हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम दिलबाबु। आज म एकदमै खुसी छु, एकदम खुसीको खबर लिएर आएको छु युट्युब च्यानलमा। हजुरले लाइक र कमेन्ट अनि सेयर गर्न अवश्य नभुल्नुहोला, किनकि म एकदम खुसीको कुरा लिएर आएको छु युट्युबमा। एकदमै धेरै खुसीको खबर हो यो हाम्रो लागि, धेरै नै एकदमै एकदमै धेरै खुसी। मैले युट्युब च्यानल खोलेको धेरै भएको छैन, एक डेढ महिना जति भयो, एक महिना जति भयो। तर कसरी खोल्ने, के गरेर खोल्ने सबै म जानकारी लिएर अनि युट्युबमा हेरेर यस्तै काम गरेँ। यस्तै काम गर्दा गर्दै मलाई एकदमै खुसी लाग्यो, एकदमै खुसी छु। डलर आयो, डलर आएर मैले निकालेँ। मैले यो डलर अब सबैलाई पीडितहरूलाई मैले हेल्प गर्न चाहन्छु। तपाईँहरूले यति माया दिनुभयो मलाई, यति माया दिनुभयो, लाइक आएन, कमेन्ट आएन, केही छैन, तपाईँले मलाई भ्युज बढाइदिनु भयो, मलाई एकदमै खुसी लाग्यो। भ्युज आएर मैले डलर निकाल्न पाएँ, एकदमै खुसी लाग्यो। तपाईँहरूलाई केही जानकारी लिन छ भने तपाईँ अवश्य पनि मेरो युट्युब च्यानलको कमेन्टमा जानुहोला, हेर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँले नजानेको चिज म पक्कै पनि पुरा गर्नेछु कमेन्टमा। अवश्य पनि हजुरहरूले कमेन्ट गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ, मलाई थाहा छ। अवश्य तपाईँले नजानेको चिज तपाईँले हर चिज सोध्न सक्नुहुन्छ युट्युबमा। तपाईँ पनि पैसा कमाउन सक्नुहुन्छ। कसरी पैसा कमाउने, तपाईँले आफ्नो टाइम कसरी निकालेर कसरी युट्युब बनाउने भन्ने पनि म सबै बताउने छु। तपाईँले कमेन्ट गरेर सोध्नुहोस्, म अवश्य पनि दिनेछु। मैले एक डेढ महिना भयो यो युट्युब च्यानल खोलेको, तर अहिले भ्युजबाटै मैले पैसा कमाएको छु। लाइक पनि धेरै आएको छैन, कमेन्ट त आएकै छैन। मैले 18-19 वटा भिडियो बनाएँ, सायद मेरो भिडियो सबैहरूलाई राम्रो लागेन होला, कहीँ म गल्ती पनि बोलेको छु होला, कहीँ नराम्रो पनि बोलेको छु होला, कहीँ हुनसक्छ हामीबाट कहीँ केही गल्ती भयो होला जस्तो लाग्छ मलाई पनि। तर त्यस्तो गल्ती गरे जस्तो लाग्दैन, तर तपाईँहरूको लागि मेरो केही कुराहरू मन परेन होला सायद, मलाई त्यही भएर लाइक आएन, तर केही छैन, अर्को पार्टी मलाई अवश्य आउनेछ। यसमा हामीले जोर गर्नुपर्छ, थोरै ध्यान दिनुपर्छ, कस्तो के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्न, यो आफूले विचार पुऱ्याएर पनि विचार पुऱ्याएर गर्नुपर्छ। म हजुरहरूलाई यही जानकारी लिएर आएको छु, किनकि तपाईँहरूले नोकरी गरेर पनि थोरै टाइम, एक घन्टा आधी घन्टा जस्तो पनि टाइम मिल्छ, तपाईँले यो अवश्य गर्न सक्नुहुनेछ। किनकि मैले पनि नोकरी गर्छु, मैले पनि 1-2 घन्टा टाइम निकालेर मैले यो भिडियो बनाएको छु। किनकि हामीले हल्का टाइम मिलाएर अनि यो काम गर्नु पर्दो रहेछ, टाइम दिनु पर्दो रहेछ, कसरी बनाउने के गर्ने भनेर आफूले युट्युबमा यस्तो राम्रो राम्रो कुराहरू सिक्ने। राम्रो राम्रो कुराहरू धेरै छन् युट्युबमा, नराम्रा कुराहरू पनि धेरै छन्, तर नराम्रो कुरामा त्यस्तो ध्यान दिएर टाइम पास गरेर पनि फाइदा छैन। हामी विदेशमा एक दुई पैसा कमाउन आएको हो, कसरी पैसा कमाउने, के गर्ने, हामीले बालबच्चा कसरी पाल्ने, हामीले यहीँ सोचिन्छ। आज मैले त्यहीँ सोच्दा सोच्दै सोच्दा सोच्दै युट्युब च्यानलमा मैले हेरेँ, देखेँ, पार्टनरसिप पनि हामीले गर्न सकिँदो रहेछ। राम्रो चिज हाले राम्रो नै हुँदो रहेछ र नराम्रो चिज हाले नराम्रै नै हुन्छ। त्यसको नराम्रो चिज हाल्नुभयो भने तपाईँले सिधै ब्लक हुन्छ। नराम्रो चिज हाल्नै भएन, राम्रो राम्रो चिज भिडियोहरू बनाउनुहोस्। तपाईँले आफ्नो दुःखको कुराहरू पनि पोख्न सक्नुहुन्छ। तपाईँहरूको हरेक चिजहरू आफ्नो आफ्नो नलेजमा हुन्छ होइन। एउटै मान्छेको सबैको एउटै सोच त हुँदैन, अरू अरू एउटा मान्छेको एउटा सोच र अर्को मान्छेको अर्को सोच हुन्छ। त्यसैले मैले युट्युबमा हेर्दा हेर्दै मैले थोरै टाइम मिलाएर, मेरो पनि त्यति टाइम मिल्दैन, 10-12 घन्टा मेरो पनि ड्युटी हुन्छ, तर म अहिले ड्युटीकै अवस्थामा छु, तर थोरै टाइम निकालेर मैले भिडियो गरिराखेको छु। किनकि मेरो पनि भर्खर काम नै हुन्छ, तर मैले हल्का टाइम मिलाएर बनाएको छु। ड्युटी आऊ त्यहाँ फेरि रुममा जाऊ, अनि रुममा जाँदाखेरि अब निन्द लाग्छ, निन्द लागेर सुत्न पऱ्यो, त्यसपछि फेरि उठेपछि ड्युटी आउनु मन लाग्छ। अब त्यस्तै अवस्था पर्दाखेरि मेरो छुट्टी पनि छैन, तर मैले हल्का टाइम मिलाएर म आज एउटा एकदम राम्रो खुसीको खबर लिएर आएको छु। यो डलर मैले आएको छ, अब यो पीडितलाई मैले पक्कै पनि हेल्प गर्नेछु र उहाँहरूको भिडियो बनाएर पक्कै पनि अर्को भिडियोमा हाल्नेछु। एक अहिले म साउदी अरबमा हो, तर मेरो पैसा चाहिँ मैले नेपालबाट पनि निकाल्न सक्ने रहेछु। यस्तो हामीले यस्तो च्यानलहरू बनाएर हामीले नेपालमा गएर पैसा निकालेर अनि ब्याङ्कमा जम्मा गर्न पनि सकिँदो रहेछ। यस्तोसम्म मैले भिडियो बनाएँ र यस्तोसम्म गरेँ। यसको लागि मैले अर्को भिडियोमा र कुनै दिन तपाईँलाई मैले लिएर आएर देखाउने छु, यति पैसा आयो भनेर मैले पक्कै पनि देखाउने छु हजुरहरूलाई। किनकि अहिले मेरो पास अर्को मोबाइल छैन, ट्याब छैन, मैले एउटै मोबाइलबाट मात्र नै मैले भिडियो बनाएको हो। किनकि यही मोबाइलबाट मैले यतिसम्म पैसा कमाएँ भन्ने मलाई थाहा भयो र हजुरहरूले पनि मोबाइलबाट नै युट्युब च्यानल बनाएर अनि पैसा कमाउन सक्नुहुनेछ। किनकि मैले कमाएर पाएँ अनि त्यही भएर तपाईँहरूलाई मैले बताएको। तपाईँहरूलाई यो भिडियो यदि मन परेको भए लाइक र सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म नयाँ नयाँ फरक फरक भिडियोहरू लिएर आउनेछु, तपाईँहरूलाई जानकारी गराउनेछु। तपाईँले पनि आफ्नो भिडियो बनाएर युट्युब च्यानलमा हालेर लाइक, सब्सक्राइब, कमेन्ट आयो भने तपाईँको पनि डलर आउँछ। तर यसको लागि तपाईँहरूले पहिला आफ्नो जिमेल आइडी बनाउनु पर्छ। जिमेल आइडी बनाएपछि ब्राउन ब्राउजरमा जानुपर्छ। ब्राउन ब्राउजरमा गएर अनि सेटिङ मिलाएर अनि कसरी बनाउने हो, के गर्ने हो, मैले तपाईँहरूलाई यो पनि जानकारी दिनेछु। तपाईँहरूले हेरेर पनि, युट्युब हेरेर पनि तपाईँले यस्तो आफ्नो च्यानलहरू बनाउन सक्नुहुन्छ। अरूहरूले पनि धेरै जस्तोले बनाएर यस्तै बनाएर सिकाएको छन्, तर त्यो सिस्टमले होइन, जो यसको लागि अलग्गै सिस्टम रहेछ। धेरै युट्युबमा धेरैजनाले यस्तो बनाएको पनि छन्, बनाएको पनि छैनन्। तब त्यही अनुसारले मैले युट्युबमै हेरेर बनाएको हो। मैले तपाईँहरूलाई एक दिन पक्कै पनि बताउनेछु कसरी मैले बनाएँ, के गरेर बनाएँ, कसरी पैसा कमाएँ, कसरी निकालेँ, यो सबै म तपाईँहरूलाई एक दिन टाइम मिल्दाखेरि मैले भिडियो बनाएर हाल्नेछु। मेरो त्यति धेरै टाइम त मिल्दैन, थोरै टाइम मिल्छ, तर त्यो थोरै टाइममा मैले यति भिडियो बनाउन सक्दैन। त्यो कारणले मैले कुनै दिन एकदम समय मिल्दाखेरि तपाईँहरूलाई मैले यस्तै भिडियो बनाएर कसरी बनाउने छ र कसरी आफूले च्यानल चलाउन सकिँदैछ भन्ने तपाईँहरूलाई अवश्य पनि बताउनेछु। किनकि मैले भिडियो त धेरै बनाएँ, यस्तै बाटोहरूको अनि नेपालको खबरहरू पनि हालेको छु। किनकि मेरोमा त्यति सायद मेरो भिडियो तपाईँहरूलाई राम्रो लागेन होला, कुनै केही अर्थ हुनसक्छ, तर धेरै जस्तो मेरो यो भिडियो चाहिँ एकजनाले लाइक, कसैले लाइक र लाइक गरिदियो भने त्यो भिडियो चाहिँ त्यो कन्ट्रीमा धेरै जाँदो रहेछ। किनकि मेरो अहिले यो भिडियो चाहिँ साउदीमा र इन्डियामा धेरै गएको छ, धेरैले हेरिदिनु भएको छ त्यहाँ। उहाँहरूलाई मेरो धेरै धेरै आभारी छ, किनकि उहाँहरूले मेरो लागि यति भिडियो हेरिदिनु भयो। लाइक त आएको छैन, तर केही छैन, लाइक नआए पनि यति भिडियो हेरिदिनु भयो, एकदम खुसी लागेको छ। किनकि मलाई यही भिडियो हेरेर पनि मेरो भ्युज बढेको छ। भ्युज बढेर मात्र भ्युज अनि सब्सक्राइब अनि लाइक, यो तिन चिज आयो भने धेरै पैसा आउँछ। यो धेरै पैसा आउनलाई अरब कन्ट्रीमा, डलर अमेरिकामा अनि क्यानाडामा, यस्तो युरोपतिर।
हेरिदिनु भयो भने मेरो डलर धेरै आउनेछ, तर युट्युबतिर कसैले हेरिदिनु भएको छैन अहिलेसम्म। त्यसैले अहिले अरब कन्ट्रीमा मात्रै हेरिदिनु भएको हुनाले मलाई धेरै पैसा आएको छैन। सायद साउदीमा मात्रै भयो होला, यताको दुबई अनि कुवेत, मलेसिया, बहराइन कन्ट्रीमा हेरिदिनु भयो भने मलाई अझै धेरै डलर आउने थियो होला। किनकि तपाईँहरूले लाइक हानिदिएको भए पनि मलाई अलिक बढी नै आउँथ्यो होला। यो पैसा पनि पक्कै पनि एक दिन पीडितलाई नै गर्नेछु, किनकि म अहिले यो पैसा नेपालमै गएर निकाल्नुपर्छ, यहाँ निकाल्न सक्दिनँ। त्यो कारणले म नेपाल गएर अनि निकाल्ने हो। अहिले मैले आफ्नै ब्याङ्कमा राखेको छु, उहाँबाट यसो ट्रान्सफर गर्न मिल्दो रहेछ। यो चिनजान हुनुपर्दो रहेछ ब्याङ्कसँग र बल्ल निकाल्न मिल्दो रहेछ, नै त मिल्दैन। तपाईँहरूले पनि यस्तै च्यानलहरू बनाएर तपाईँले राम्रो राम्रो भिडियो अपलोड गरेर अनि हाल्न सक्नुहुन्छ। तर तपाईँले डुप्लिकेट कसैको गाना निकालेर तपाईँले हाल्नुभयो भने, तपाईँले कसैको भिडियो डाउनलोड गरेर तपाईँले युट्युबमा हाल्नुभयो भने त्यो चाहिँ हुँदैन, ब्लक हुन्छ फेरि, किनकि यो इलिगल हो, इलिगल हुन्छ। त्यसैले ब्लक गरिदिन्छ सिधै। तपाईँले आफैले बनाउनुहोस्, आफैले आफ्नै च्यानलमा फोटो हाल्नुहोस्, आफ्नै भिडियो हाल्नुहोस्। तपाईँलाई अवश्य पनि तपाईँहरू एक दिन अघि अवश्य पनि बढ्न सक्नुहुन्छ। किनकि म पनि पहिला त हार खाएको थिएँ, मैले अब यो गर्न सकिनँ, अब यो राखिदिन्छु भनेर मैले बन्द गर्न लागिसकेको थिएँ। तर मेरो सोच चाहिँ त्यहीँ नै गयो, अब होइन मैले यत्रो 4-5वटा भिडियो बनाएर मैले हालिसकेँ, अवश्य पनि मेरो एक दिन त अवश्य पनि केही त होला भनेर त मैले फेरि यसरी जिमेल आइडी बनाएर अनि भेरिफाइड गरेर भेरिफाइडमा गएर त्यसपछि कहाँको कहाँ बस्ने के गर्ने सबै त्यो आइडीहरू हालेर अहिले यहाँसम्म म अघि बढेको छु। किनकि तपाईँहरूलाई पनि यसरी नै मैले सिकाउने छु। अवश्य पनि एक दिन समय निकालेर म तपाईँहरूलाई बताउने छु, किनकि अहिले मेरो त्यति धेरै टाइम त मिलेको छैन, त्यही कारणले म तपाईँहरूलाई बताउन सकेको छैन। आज यति जानकारी दिएको छु कि तपाईँहरूले पनि युट्युब च्यानल बनाउन सक्नुहुनेछ। मोबाइलबाट नै बनाएर तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि पैसा कमाउन सक्नुहुन्छ। तपाईँहरूले पनि गर्नुहोस्। तपाईँहरूलाई मैले जानकारी दिएको छु, किनकि मैले जानेको चिज तपाईँहरूलाई मैले सेयर गर्न चाहन्छु। तपाईँले जानेको चिज अरूलाई सेयर गर्नुहोस्, त्यही नै धर्म हो। त्यसैले म आफूले जानेको चिज म सबै तपाईँहरूलाई सेयर गर्दै जानेछु। मैले जो जो चिज जानेको छु त्यो अवश्य पनि तपाईँहरूलाई सेयर गर्नेछु, किनकि मैले जो जानेको छु त्यो तपाईँहरूलाई सेयर गरेँ भने तपाईँले जानेको चिज अरूलाई सेयर गर्नुभयो भने हामी त्यो कारणले त्यसैले आरामसित अघि बढ्न सकिन्छ। हामी आत्तिएर होइन, आरामसित गर्नुपर्छ। आरामसित गरेको चिज मिठो हुन्छ फल, किनकि आज रोपेको सुन्तला भोलि पाक्दैन, त्यसलाई पनि समय लाग्छ। त्यस्तै समय लाग्दो रहेछ। मैले हरेस खाइसकेको थिएँ यो युट्युब च्यानलमा, म अब यो गर्न सक्दिनँ होला भनेर, तर मैले हरेस खाइनँ। एक महिना लाग्यो, एक महिनामा मैले 18-19वटा भिडियो हालिसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। किनकि यति भिडियो हाल्दाखेरि पनि मेरोमा भ्युज आएन, भ्युज आएन, भ्युज आएन, लाइक आएन, लाइक आएन। किनकि लाइक त अब मैले हेरिराखेँ, मेरो आफ्नो च्यानलमा गएर, मैले युट्युबमा गएर पनि सर्च गरेर पनि मेरा किन आएन भोइस, किन आएन लाइक, किन आएन कमेन्ट, मैले सबै हेरिराख्ने, तर मेरोमा लाइक नभएर रहेछ। तर भ्युजहरू आयो, भ्युजहरू आउँदाखेरि मैले यसरी हेरेँ, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। आज म एकदम खुसी छु। हजुरहरूलाई पनि मैले यस्तै नयाँ नयाँ भिडियोहरू डाउनलोड गर्नेछु र तपाईँहरूलाई देखाउँदै जानेछु। तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। अवश्य पनि म तपाईँहरूलाई अर्को भिडियोमा पनि राम्रै नै भिडियो लिएर आउनेछु। यो राम्रो नभए अर्को, अर्को राम्रो नभए अर्को, तपाईँलाई एउटा न एउटा भिडियो अवश्य पनि मन पर्नेछ। किनकि हामी आत्तिएर होइन, आरामसित काम लिनुपर्छ। किन हामी पनि यस्तै यस्तै आराम आरामसित बढ्दा बढ्दै माथि जाने हो, किनकि एकैचोटि माथि गएर हुँदैन, किनकि माथि जाने मान्छे एक्कासी तल आउँछ। त्यसैले आत्तिएर होइन, एकदम आरामसित गर्नुपर्छ। यही नै मेरो जानकारी हो। हामीले थोरै टाइम निकालेर पनि हामीले यो भिडियो बनाउन सकिन्छ, किनकि 5 मिनटको तपाईँले एउटा भिडियो हाल्नुभयो भने कोही दुर्घटना हाल्नुभयो, कोही ठाउँ एकदम राम्रो सुन्दर ठाउँको भिडियो बनाएर हाल्नुभयो, कोही ठाउँ तपाईँ घुम्न जानुभएको छ, म यहाँ यस्तो घुम्न गएको छु भनेर तपाईँले हाल्नुभयो भने तपाईँको त्यो भिडियो तपाईँले 1000 जनाले हेरिदिनु भयो भने अवश्य पनि तपाईँ डलर आउँछ। तर यसको लागि भेरिफाइड गर्न अवश्य छ। अझै राम्रोसँग कम्प्युटर भएको मान्छेलाई त धेरै सजिलो हुन्छ। मसँग अहिले कम्प्युटर छैन, छिट्टै नै म ट्याब किन्नेछु। ट्याब किनेर त्यसपछि म तपाईँहरूलाई यसरी मोबाइलमा यसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ सबै म बताउने छु। अहिले मैले धेरै बताउन सक्दिनँ, किनकि मेरो पास एउटा मोबाइलले मात्रै मैले यो काम गरेको छु। त्यो कारणले तपाईँहरूलाई मैले जानकारी गराउन सकेको छैन। तपाईँले कोही जानकारी पाउन चाहनुहुन्छ भने तपाईँहरूलाई मैले अवश्य पनि बताउने छु। कमेन्ट गर्न नभुल्नुहोला र यसलाई सेयर गरेर अरूलाई पनि जानकारी गराउनुहोला, किनकि हामीले धर्म नै पुण्य हो। त्यो कारणले म तपाईँहरूलाई आज यो भिडियो हालेँ, अब भोलि अर्को भिडियो हालेर म तपाईँहरूलाई फेरि अर्को जानकारी दिनेछु। हामीले जानकारी दिए पो अरूले जानकारी दिन्छन् त, हामीले जानकारी नदिएपछि अरूले कसरी जानकारी दिन्छन्? त्यो कारणले मैले जति जानेको छु त्यति नै म तपाईँहरूलाई भिडियो बनाएर हाल्नेछु, तपाईँहरूलाई बताउने छु। किनकि त्यहाँभन्दा मलाई बढी नआएको चिज मैले पनि भन्नु भएन, जानिनँ भन्नु भएन, नजानेको चिज जानेछु भनेर भन्नु भएन। त्यो कारणले म तपाईँहरूलाई एकदम जानेको चिजहरू अवश्य पनि बताउने छु। किन कमेन्ट गर्न चाहिँ नभुल्नु होला, किनकि यो भिडियो राम्रो लागे तपाईँले अवश्य पनि कमेन्ट गर्नुहोला, नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला। म अवश्य पनि अर्को भिडियो लिएर आउनेछु तपाईँहरूको सामु, किनकि अर्को भिडियोमा तपाईँले गरेको कमेन्टको जवाफ मैले अवश्य पनि दिनेछु, किनकि त्यसको जानकारी दिन अवश्य पनि जरुरी हुन्छ। त्यो कारणले म तपाईँहरूलाई अर्को भिडियोमा तपाईँले दिएको कमेन्ट अवश्य पनि मैले बताउने छु। अहिलेको लागि हस्त धन्यवाद, फेरि अर्को भिडियोमा भेट हुनेछु। बाई।